नमस्कार सेवारो। हर्क साम्पाङ कि बालेन शाह?
म त सिधै बालेन होला हौ, पहिला पहिला त।
हो।
अहिले चाहिँ अलिकति खै, तर बालेन न हर्क, जुनले राम्रो देश बनाउनुहुन्छ त्यही राम्रो। त्यही राम्रो।
धन्यवाद।
ठिक छ सोल्टी।
ठिक हो सोल्टी।
भोटै हर्क बालेन शाहलाई दिएको, अनि बालेन शाह हुँदैन चाहिँ अर्को त फेर्ने कुरै भएन।
ओके, ल। Welcome to दाल चौतारी। चौतारी आइपुगेको छौँ। दाल चौतारीमा दाल बाबैहरू हुनुहुन्छ है गाइस। लुक यहाँनिर दाल चौतारीमा हाम्रो बुवाहरू हुनुहुन्छ। ज्येष्ठ नागरिक। कहाँ तपाईँहरूले भन्नु त? ए, वाना। सबै वाना? ए, म चाहिँ खाँदबारी दिदिङ गाविस याफु डाँडा भन्ने साम्पाङ गाउँ। वारी याफु होइन, याफु डाँडा चाहिँ दिदिङ गाविस। चिचिला। अहिले चिचिला गाउँपालिका होला। चिचिलादेखि अलिक वरै पर्छ। होइन, पाखरीबास त धेरै हिँड्नुपर्छ नि। कहाँ भन्नुभयो?
तपाईँको पनि चिचिला?
धुपु, ए, धुपु चिचिला। अधिकारी।
अहिले कति वर्ष पुग्नुभयो तपाईँ? 90 वर्ष।
आमामा, 90 वर्ष काटे, हामी त बाँचिसक्यो त।
यति मात्रै छ भन्दा
माथि?
हरियो छ, पर आउनु हुनुहुन्छ नि बाबा। 94 वर्ष।
राई। तपाईँको?
माथिल्लो धुपु, पुछार देउराली।
ए, देउराली।
यहाँ तपाईँहरूको के भजन कीर्तन पनि हुन्छ?
बुवा नमस्कार। तपाईँलाई अहिलेको जुन बालेन सरकार कस्तो लागिरहेछ?
बालेन सरकार ठिक लागेको छ।
ठिक लागिरहेछ? ल, ठिक छ। यता बुवालाई पनि नमस्कार।
हजुर, नमस्कार।
अहिले हजुरलाई चाहिँ यो बालेन सरकार कस्तो लागिरहेछ? पछि राम्रो काम गर्दैछ कि तपाईँले सोचे जस्तो काम गरिरहेको छैन त तपाईँको विचारमा?
मेरो विचारमा अब समग्रमा भन्दा अब ठिकै छ। अब यतिको अहिलेसम्म चाहिँ अब त्यत्रो विधि खासै गरेको जस्तो पनि लाग्दैन, खासै नराम्रो केही गरे जस्तो पनि लाग्दैन मलाई चाहिँ।
भनेपछि न्युट्रलमा?
न्युट्रलमा एकदम। मलाई मेरो लागि।
तपाईँको लागि। ल, तपाईँ रोज्नु पर्यो भने अहिले राजनीतिमा दुईजना एउटा नेताहरू छ, एउटा बालेन शाह र अर्को हर्क साम्पाङ। बालेन शाह कि हर्क साम्पाङ तपाईँको चोइसमा? दुइटै परेन भन्दा पनि हुन्छ।
होइन, दुइटै परेन भन्नुभन्दा पनि राजनीतिक गर्दै आउनु भएको छ, होइन। अब अहिलेको सरकारले पनि कति काम गर्ने हो त्यो अलिकति अब बाँकी नै भएकाले अब भर्खरै छ। अब हर्क साम्पाङले पनि अब चाहिँ केही केही कुराहरू अब यही फेसबुकबाट थाहा पाएको त हो हामीले, होइन। अब केही केही कुराहरू उठाएका चाहिँ कोही कोही कुराहरू चाहिँ निकै राम्रो लाग्छ लाग्न चाहिँ, होइन। तर अब उहाँ पनि त अहिले सरकारमा हुनुहुन्न, कति रोज्ने भन्ने कुरा त अहिले दुइटैलाई अहिले किन उ गरिराख्नु, अब ठिकै छ, हेर्नै बाँकी हेर्नै बाँकी छ।
हेर्नै बाँकी। ल, हस्। ल, ठिक छ। नमस्कार। तपाईँलाई हर्क साम्पाङ मनपर्छ कि बालेन शाह मनपर्छ?
बराबरी काम गर्दैछन्, बराबरी लाग्छ।
ए ल, अनि अहिलेको सरकारले कतिको राम्रो काम गर्दैछ कि छैन होला?
अब खोइ, यसो मोबाइलमा हेर्दाखेरि भर्खर सृष्टि हुँदैछ, गर्दैछन्। अब हर्क साम्पाङ, बालेन शाह, अर्को चाहिँ जो भनेदेखि यी तीन भाइले राम्रै गर्छन् होला जस्तो लाग्दैछ।
हस् बुवा, धन्यवाद।
अब कसो गर्छन्?
हुन्छ।
यिनीहरू तीन भाइको एक मत जस्तो लाग्छ।
हुन्छ। ल बुवा नमस्कार। तपाईँलाई अहिलेको सरकारले कस्तो काम गर्दैछ होला, राम्रो कि नराम्रो कि ठिकै?
यत्तिको राम्रै गर्दैछ नि।
राम्रै गर्दैछ?
अब बच्चो हो नि त, बच्चो भर्खरको बच्चा हुर्किँदैछ। अब 5-6 महिना वर्ष दिन अब के जान्नु भन्नुहोस् त कुरो। 6 महिना वर्ष दिन लाग्छ नि त।
लाग्छ एकदम।
एउटा बिरुवा खोर्सानीको झाङ्दा वर्ष दिन लाग्छ भने गुटी लाग्नलाई होइन, एकै दुई महिनामै त्यो यस्तो हो भनेर राम्रो नराम्रो खै छुट्याउनु?
हो। हो, सही हो, सही।
हो कि होइन? वर्ष दिन ठ्याक्कै खोर्सानीको मुलो रोपियो भने 6 महिना 8 महिना लाग्दैन त्यसो खानलाई?
हो।
2-3 वर्ष लाग्छ।
ल, दुईटा नेता छान्नु पर्दा तपाईँ बालेन शाह तपाईँलाई ठिक लाग्छ कि हर्क साम्पाङ?
ऊ पनि उयो त्यो उयो भाइ उयो ऊ पनि बराबरी नै, ऊ पनि केटै हो, बच्चै हो कि।
उस्तै सेम।
अब 5-6 महिना नभई यो छान्ने भने टुङ्गै हुँदैन मेरो लागि चाहिँ।
ल हस्, धन्यवाद बुवा। बुवा नमस्कार।
यो राम्रो यो नराम्रो।
नमस्कार बुवा, तपाईँलाई चाहिँ कस्तो लाग्दैछ अहिलेको सरकारले राम्रो काम गर्दैछ कि
सरकार त राम्रै गर्दै काम राम्रै गरेको लाग्दैछ, तर अब
ठिकै छ। म घरैबाट यसो यता आएर
यो वर्ष त
त्यो हाम्रा त्यो काका हुनुहुन्छ नि,
एक वर्षसम्म विचार, एक वर्ष नपुगिकन चाहिँ त्यति अध्ययन गर्न हुँदैन
सक्दैन?
होइन, ठिकै छ, यस्तै छ।
के र, किनभने अहिले पुरानालाई चाहिँ नेतालाई चाहिँ निमा के अरे पैसामा लिएर नयाँ गऱ्यो भने चाहिँ हो र त भन्नु पऱ्यो।
अब घरमा बसिरह्यो, लडिरह्यो, अनि यहाँ त अब यो धेरैजना हुन्छन्,
त्यही भाइलाई अहिले भन्नु नि
पुरानालाई फेरि पेल्यो भनेदेखि चाहिँ फेरि के अरे कथा हुन्छ,
हिँड्दा यसो खुट्टा पनि तन्किन्छन्।
हो।
त्यतिकै हो।
तपाईँलाई कुन नेता मनपर्छ, हर्क साम्पाङ कि बालेन शाह?
अहिले त अब अहिले भनौँ हाम्रो गाउँघरमा अब नेताहरू के अरे घुम्न आएका छैन, पहिले त घुम्न आउँथे गरेको थिए, नआएकाले गर्दा अनुभवै छैन।
हो, भनेपछि दुईवटा उस्तै उस्तै हुन्।
उस्तै उस्तै हो।
ल हस्, धन्यवाद।
उस्तै हो नि हौ, दुईजना बहादुर बहादुर हुन्। अनि
ल बुवा नमस्कार।
नमस्कार।
तपाईँलाई अहिलेको जुन राजनीतिक परिवेश थाहा छ होला, अहिलेको सरकारले कस्तो काम गर्दैछ तपाईँको विचारमा?
मेरो विचारमा हर्क साम्पाङलाई त अब मैले धरानमा देखेको, उहाँले पानीको धाराहरू बिग्रेको ठाउँमा बनाउँदै हिँड्नुहुन्थ्यो।
हजुर हजुर
तपाईँले पर्दैन हौ, हामी बनाउँछौँ भन्दा नि मैले दुःख बढी गरेँ भने त तपाईँहरूले मेरो पनि दुःख देखेर बनाउनुहुन्छ, नभए यत्रो बजार होलमा पानी कसरी खाने त भनेर भन्नुहुन्थ्यो उहाँले।
हो हजुर
मैले पोहोर साल कार्तिकमा मै यो धरानको पानी ट्याङ्कीमा उहाँलाई देखेको।
हजुर
अनि अब यस्तो भिर जस्तो मान्छे हृष्टपुष्ट पो हुनुपर्ने त एकदम नाजुक स्थिति पो हुनुहुन्छ त भनेर मैले त साथीहरूसँग सोधेँ। यो धेरै काम गर्ने मान्छे उहाँको टाउकोमा अब धेरै भारी हुन्छ र उहाँहरू कमजोरी देखिएको, तर उहाँ दिमागवालै हुनुहुन्छ।
हजुर
बरु रोडलाई हेर्नु भ्याउनु भएको छैन, पानी चाहिँ सारालाई खुवाउनु भएको छ भनेर त्यहाँ धेरै तहल्का मचिएको थियो।
हजुर
र उहाँ पनि ठिक, अब उहाँलाई पनि अहिले बेठिक भन्नु केही हुँदैन, भर्खर उहाँको हातमा अब सत्ता आइरहेछ बालेन शाह, उहाँको पनि धन्यवाद राम्रो छ।
बालेन शाह होइन त? हर्क बालेन
जन्मिने बित्तिकै बच्चाले के जानेको हुन्छ र,
केही जाने
हो, सही हो।
बिचराहरू अब भर्खर त सुरु छ, अब गर्दै लैजाउन्, देशको संरक्षण गरून्। बालबालिका बुढापाका यो संसार यस्तै त छ, हामीले नराम्रो भन्नु केही छैन, भर्खर सुरु छ।
हो
सुरु सुरुमा सबैले बुद्धि पुर्याएर गर्नु कसैले पनि सकिँदैन।
हो, भनेपछि दुइटै उस्तै उस्तै हुन्, हेर्न बाँकी छ होइन त?
हजुर उस्तै, हजुर
हस्, धन्यवाद।
नमस्कार।
तपाईँलाई चाहिँ अहिलेको सरकारले कस्तो काम गर्दैछ जस्तो लाग्छ?
मेरो लागि चाहिँ अहिलेको सरकार चाहिँ
गरेछ बिचरा अलिकति
त्यस्तै हो, पहिले पहिले
एकदम ठिक छ। योभन्दा अगाडिको सरकार यस्तो
तर बाटा त बिरुवा ठाउँहरू चाहिँ त्यसरी हेर्ने हो नि त खास।
जनप्रतिनिधि आएको थिएन नेपालमा।
छैन।
हजुर
नेपालमा फर्स्टमा बहुमत त द्वितीय चुनावले द्वितीय उयोभन्दा चुनाव ल्याएको पनि थिएन, यस्तो सरकार आएको पनि थिएन।
हजुर
मेरो लागि चाहिँ उसको एकदम एकदम अब सामान्तिको चाहिँ धेरै उहाँले खोजी गर्ने सामान्तिको चाहिँ
शक्तिशाली नै हुन्।
हजुर
भइसके त्यसको चाहिँ खेती गर्ने उहाँको विचार मान्छे हो।
हो
अब खोक्रो देश लिएको छ उहाँले जिम्मा। अहिले तपाईँ हामीले कसैले पनि मलाई बालनले दिएन भन्नु हुँदैन। देश खोक्रो लिएको छ उसले त, खोक्रो खाइसके अगाडि नै देश छैन केही पनि, खोक्रो लिएका छन्।
हो
त जमिएर पछि मात्रै पो अनि बालनले दिएन भन्नु। अब 3 वर्ष मात्रै अहिले जजाम हुन्छ हाम्रो।
हो। तपाईँलाई अनि हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ?
हर्क साम्पाङ अब उहाँको गाई सबैतिर पानी खुवाउने हरेक गर्ने ठिकै हो, उहाँको पनि राम्रो हो, उहाँ पनि नराम्रो भन्नु हुँदैन हामीले।
हजुर, अहिले काम गर्ने ठाउँमा पनि पुगेको छैन होइन, हेर्न बाँकी छ।
हो, हामी देखेको छैन, हामीले देखेको छैन। अब उहाँले अब धेरै नै हो
मेरो चाहिँ छोरी धरानमा हुँदा मैले उहाँलाई देखेँ, उहाँ धरानमा चिने पनि। उहाँ त्यो माथि फुफ्रीमा उहाँले पर्यटक बनाउनु भएको छ, उहाँ अलिक पर्यटक बनाउनु भएको छ जोसुवापरि,
उहाँले धेरै।
हो, ल हुन्छ, हस् बुवा
र मलाई धेरै याद छ उहाँको।
हो।
नमस्कार।
नमस्कार।
तपाईँ अहिलेको सरकारप्रति सन्तुष्टै हुनुहुन्छ?
अहिलेको सरकारले राम्रै गर्लान् भन्ने छ, राम्रै गर्छन् जस्तो छ।
बालेन सरकारले? हजुर
अब एउटा बिरुवा रोप्दा पनि फुल फुल्नु पऱ्यो, के गर्नु पऱ्यो, बढ्नु पऱ्यो। उनले पनि
फोन आयो राकेश पत्रकारज्यू।
पाँच छ राष्ट्रसँग चिनाजाना हुनु पऱ्यो होइन, अनिखेर लागु गर्नु पऱ्यो।
हजुर हजुर हजुर
जनतालाई अब उनले गरेको कुरालाई के अरे जनताले के भन्छन् यस्तो बुझ्नु पऱ्यो, अनि लागु गर्नु पऱ्यो होइन, र समय लाग्छ अलिकति उनले गर्नु।
हजुर हुन्छ, हस् धन्यवाद बुवा।
अन्त।
यता बुवा नमस्कार। तपाईँलाई चाहिँ हर्क साम्पाङ मनपर्छ कि बालेन शाह मनपर्छ?
हजुर
हर्मनी नामै नै
हजुर,
नामनी मनपर्छ।
नामनी मतलब दुइटै?
दुइटै।
ए ल हस्, धन्यवाद। यता बुवा नमस्कार।
नमस्कार।
तपाईँलाई चाहिँ हर्क साम्पाङ मनपर्छ कि बालेन शाह राम्रो लाग्छ?
खै अब हेर्दै जाउँ उहाँहरूको चाहिँ
कामहरू होइन,
कामहरू हेर्दै जाउँ। देख्दाखेरि अब जनताले चाहिँ नि उहाँको मूर्ति त बनाइदिनु भयो। यो मैले बनाएको होइन है, जनताले बनाएको, मेरो मूर्ति होइन है, यो जनताले भनेर कस्तो त्यस्तो पारक बनाउनु भयो है।
हजुर हजुर।
ठिकै छ। यसो बुझ्दाखेरि त पहिल्यैदेखि नै उहाँहरूले चाहिँ नि त्यसरी गरिरहेको, हामीहरू बुढापाकाले चाहिँ नि आफ्नो बाटोघाटो चाहिँ नि सबै उर्दी गरेर बनाउँथ्यौँ। पुल अहिले दार्चुलाको पुल बनाएर आउनुभयो है, होइन?
हजुर हजुर हजुर।
दार्चुलामा चाहिँ नि उद्घाटन भयो होला, भयो नि त।
हो भयो।
तिनी गइकन तपाईँको चाहिँ त्यहाँको जनतालाई है कति घरै बिछेको तिनीहरू चाहिँ झुन्डिएर मर्ने, खोलाले नलगेको त मान्छे रहेनछ त्यहाँ घरमा त।
हो हो
त्यो हेर्दाखेरि उहाँले गएर 4 दिन लगाएर हिँडेर गएर त्यो उद्घाटन गरेर पनि त्यस्तो गरेको देखिन्छ, राम्रै लाग्छ।
हो। ल त्यसो भए तपाईँलाई हर्क साम्पाङ कि बालेन शाह?
अब दुइटैको हेर्दै जाउँ त हजुर, अब दुइटै उत्तिकै छ।
तपाईँ दुइटै उत्तिकै छ है अहिले। हस् धन्यवाद बुवा। यता बुवा नमस्कार।
टार्गेट मजाले दिइरहेछ हर्क साम्पाङले चाहिँ नि बालेनलाई एकदम टार्गेट त दिइरहेको छ नि त।
ल हुन्छ बुवा नमस्कार।
ए भनेर
नमस्कार।
तपाईँलाई चाहिँ कुन नेता राम्रो लाग्छ? हर्क साम्पाङ दुइटै राम्रो लाग्छ?
मलाई दुइटै राम्रो लाग्छ।
अहिलेको सरकारले कस्तो काम गर्दैछ तपाईँले चाहे जस्तो सोचे जस्तै छ नि होइन?
राम्रै गर्दैछ।
हस् धन्यवाद। बुवा नमस्कार।
नमस्ते।
तपाईँलाई चाहिँ अहिलेको सरकारले काम गरेको कस्तो लागिरहेछ?
मलाई यो दुईवटा कुरा चाहिँ मन परेको छैन।
के चाहिँ?
नेपाल जलस्रोतको धनी देश, मलाई त्यो बत्तीमा भ्याट लाउनु, खानेपानीमा भ्याट लाउनु, त्यो चाहिँ मेरो लागि दुःख हो।
हो।
अरू त अब भर्खर रोपेको बिरुवा हो, फल हुँदै जान्छ, भोलि देखिन्छ होइन। अहिले गर्लै जस्तो छ, गर्ला। अब भ्रष्टाचारीहरूलाई पक्रेर गर्दैछ। हामीलाई चाहिँ भ्रष्टाचारीलाई उल्लङ्घन गरिदियो भने पनि धन्यवाद छ।
ल हस् त हस् बुवा। ल त्यसो भए जस राम्रै छ, त्यो एउटा दुईवटा कुरा मात्रै राम्रो छैन होइन त?
दुईवटा कुरा राम्रो, पानीमा भ्याट, पानी खाने पानीमा।
बिजुलीमा भ्याट र अर्को कुनमा खानेपानीमा। ल हस्, यो सरकारसम्म पुग्नेछ है त यो भिडियो। बुवा नमस्कार। अहिलेको सरकारले गरेको काममा तपाईँलाई कुन ठिक लाग्दैछ, कुन बेठिक लाग्दैछ?
खै अब गरेको पनि देखेको छैन, गर्छ अरे भनेको मात्रै सुनेको, मान्छे फोटोमा देखेको मात्रै हो। अब कस्तो गर्दै जान्छन्, के गर्छन्, उहाँहरूकै भरोसा हो। अब भोट दियो घन्टीमा भनेर बालनलाई उठाइयो, अहिले हर्क साम्पाङ पनि उहीँ जानुभएको छ अरे।
ल हस् बुवा, त्यसो हर्क साम्पाङ कि बालेन शाह तपाईँको रोजाइमा?
रोजाइमा अब जसले राम्रो काम गर्छ दुई।
दुई। ल ठिक छ, हस् धन्यवाद। बुवा नमस्कार। ल तपाईँलाई चाहिँ हर्क साम्पाङ मनपर्छ कि बालेन शाह? दुइटै। ल हस् धन्यवाद है त। सेवारो, हर्क साम्पाङ कि बालेन शाह तपाईँको विचारमा?
सेवारो अरे। हजुर,
हर्क साम्पाङ कि बालेन शाह?
बालेन शाह। म दुइटै।
ठिकै हो। ओके लु नमस्कार।
म दुइटै। बालेन शाह म।
बालेन शाह। ओके
नमस्कार नमस्कार सोल्टीज्यू, सेवारो।
ल नमस्कार सेवारो। हर्क साम्पाङ कि बालेन शाह?
म त सिधै बालेन होला हौ, पहिला पहिला त।
बालेन हो।
अहिले चाहिँ अलिकति खै, तर बालेन न हर्क जुनले राम्रो देश बनाउनुहुन्छ त्यही राम्रो।
ल ल धन्यवाद।
त्यही राम्रो। कि कसो सोल्टी? म त भोटै हर्क बालेन शाहलाई दिएको, अनि बालेन शाह झन् चाहिँ अर्को त फेर्ने कुरै भएन।
ठिक हो सोल्टी। ओके ल नमस्कार। ल हजुरहरूले समय दिनुभयो, एकदमै खुसी लाग्यो है त। यो भिडियो म युट्युबमा हाल्छु है। हजुर हजुर। मेरो पथरी 7 नम्बर पर्छ, वाडा कार्यालयकै छेउछाउ। हुन्छ बुवाहरू, लु नमस्कार। हस् हस् हुन्छ। ल हाम्रो बुवाहरू यहाँ दाहाल चौतारीमा बसिरहनु भएको थियो, उहाँहरूलाई मैले
तपाईँको नाम चाहिँ के छ हौ? सुन्नु।
बुवाहरूको थोरै अन्तर्वार्ता लिएर यहाँनिर बुवाहरूको है। अब चाहिँ हामी लाग्यौँ गाइस। लु गाइस, यो चाहिँ काकरमारी नजिकै थियो है।